चितवनको सौराहामा जारी 18औं हात्ती एवं पर्यटन महोत्सवको दोस्रो दिन आयोजित हात्ती सुन्दरी प्रतियोगिताको उपाधि 25 वर्षीय बिजुली कलीले जितेकी छन्। शुक्रबार भएको हात्ती सुन्दरी प्रतियोगितामा प्रतिस्पर्धी चारवटा हात्तीलाई पछि पार्दै बिजुली कलीले हात्ती सुन्दरीको उपाधि जितेकी हुन्। 41 वर्षीय बिजुली कली युनाइटेड हात्ती सञ्चालक सहकारी संस्थामा आबद्ध हात्ती हो। 300 पूर्णाङ्कमा 222 अङ्क प्राप्त गरी बिजुली कलीले सुन्दरीको ताज सुरक्षित गर्न सफल भएकी महोत्सव अन्तर्गतको खेलकुद तथा कलाकार व्यवस्थापन समितिका संयोजक ऋषि तिवारीले जानकारी दिनुभयो। हात्ती सुन्दरी प्रतियोगितामा पुनम कली, पूजा कली, चम्पा कली र एकता कली सहभागी भएका थिए। सुन्दरी प्रतियोगिताको निर्णायकले हात्तीको आनीबानी, सरसफाई, हिँडाई, श्रृङ्गार, आँखाको सुन्दरता, हिँडाई, शरीरको बनावट, माउतेले भनेको मान्ने नमान्ने र रौँको अवस्था हेरेर मूल्याङ्कन गरिएको तिवारीले जानकारी दिनुभयो। उहाँले नङ फुटे नफुटेको, हिँडाई लगायतका बारेमा मूल्याङ्कन गरिएको बताउनुभयो। सुन्दरी प्रतियोगिता लगायत अन्यमा विजयी हात्तीहरूलाई महोत्सवको अन्तिम दिन पुस 15 गते पुरस्कार वितरण गरिनेछ। चितवनको सौराहामा जारी 18औं हात्ती एवं पर्यटन महोत्सवको दोस्रो दिन आयोजित हात्ती सुन्दरी प्रतियोगिताको उपाधि 25 वर्षीय बिजुली कलीले जितेकी छन्। शुक्रबार भएको हात्ती सुन्दरी प्रतियोगितामा प्रतिस्पर्धी चारवटा हात्तीलाई पछि पार्दै बिजुली कलीले हात्ती सुन्दरीको उपाधि जितेकी हुन्। 41 वर्षीय बिजुली कली युनाइटेड हात्ती सञ्चालक सहकारी संस्थामा आबद्ध हात्ती हो। 300 पूर्णाङ्कमा 222 अङ्क प्राप्त गरी बिजुली कलीले सुन्दरीको ताज सुरक्षित गर्न सफल भएकी महोत्सव अन्तर्गतको खेलकुद तथा कलाकार व्यवस्थापन समितिका संयोजक ऋषि तिवारीले जानकारी दिनुभयो। हात्ती सुन्दरी प्रतियोगितामा पुनम कली, पूजा कली, चम्पा कली र एकता कली सहभागी भएका थिए। सुन्दरी प्रतियोगिताको निर्णायकले हात्तीको आनीबानी, सरसफाई, हिँडाई, श्रृङ्गार, आँखाको सुन्दरता, हिँडाई, शरीरको बनावट, माउतेले भनेको मान्ने नमान्ने र रौँको अवस्था हेरेर मूल्याङ्कन गरिएको तिवारीले जानकारी दिनुभयो। उहाँले नङ फुटे नफुटेको, हिँडाई लगायतका बारेमा मूल्याङ्कन गरिएको बताउनुभयो। सुन्दरी प्रतियोगिता लगायत अन्यमा विजयी हात्तीहरूलाई महोत्सवको अन्तिम दिन पुस 15 गते पुरस्कार वितरण गरिनेछ।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको।
फेरि एकपटक बेगम कली किपरको रूपमा र लक्ष्मी कली बल प्रहार। बेगम कली पोस्टमा किपरको
हान्छ, यसले हान्छ।
तर रोकिएको छ मारुति कलीको प्रहारलाई फुलमा र यो अन्तिम पेनाल्टी सुट आउट हो।
हान्यो, गोल हान्यो, गोल हान्यो। सक्यो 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 सक्यो।
खेल सकेको छ समूह ए र समूह बी को। समूह ए र बी को पेनाल्टी सुट आउटमा 2-0 गोलको साथमा पहिलो चरणको।
हेरिहाल्यो नि, के हेर्नु नानीहरू? किन जस्तो दाइलाई के गर्ने? त्यो दाइलाई अँ के अहिले के भएर 15 मिनट त भयो।
महोत्सवलाई सभ्य र भव्यताका साथ लान जमर्को गरिरहेका छौँ। तयारी हालतमा राखिदिनको लागि म होटल रिभर साइडका ओनरज्यूलाई आफ्नो हात्तीमा गएर भर्सेस डेनमार्क होटल आजको यो विजेता टिम चाहिँ सेमी फाइनलमा जाने कुरा पनि म सहर्ष जानकारी गराउन चाहन्छु। विनोद तिमल्सिनाज्यू, हात्ती म्युजिकल वाकको लागि तयारी हालतमा हात्तीहरू राखिदिनको लागि।
रेस्टुरेन्ट एन्ड बार एसोसिएसन सह आयोजक रहनु भएको छ। बर्तमान नगरपालिकाको कार्यालय संरक्षकको रूपमा रहनु भएको छ। यस्तै कार्यक्रम स्थानमा 8वटा हात्तीहरू आज सहभागी हुनेछन्। एउटा टिममा 4वटा हात्ती रहनेछ फुटबलको लागि र दुईवटा समूहमा हात्तीहरूले।
ও ঘাস খেতে ব্যস্ত, দেখো। বলছে তোর টাকা তুই তোল।